सुटिङ स्पोटमा हामी चाहिँ। Yes, hello everyone, welcome to new day, new vlog. And आज चाहिँ फेरि म दिउँसो यता कता कता घुम्न जान लागेँ एक्लै। अनि कहाँ पुगिन्छ म सबै तपाईँहरूलाई देखाउने नै छु। भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला, अन्तिमसम्म एकछिन साथ दिनु होला। सो यस्तै हो मेरो इन्ट्रो चाहिँ होइन। अनि आज चाहिँ मैले ट्राइपोड हिजो मगाएको थिएँ, अनि आज चाहिँ ट्राइपोड राखेर बनाउँदैछु। सो या नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब। सन्चै हुनुहुन्छ? यहाँ हेरेर भन न, यता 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 लाइट आउँछ, यहाँ हेरेर छिटो। मान्छेहरूको रियाक्सन कस्तो आएर होला छिमेकीहरूको क्या। जस नेपालमा चाहिँ सिसी क्यामेराको जरुरत छैन, एउटा घर छेउतिर छिमेकी भएपछि त्यति भएपछि काफी छ। तपाईँहरूको छोराछोरी कहाँ जान्छ त्यसको मतलब राख्ने काम छिमेकीको। सिसी क्यामेरा राख्नु पर्दैन, त्यस्तो खर्च गर्नु पर्दैन। ल मेरो भनाइ चाहिँ यही हो। अब कतिको लागु हुन्छ सिसी क्यामेराले जस्ट खिचिराख्ने हो होइन, त्यो मजाले भन्दैन क्या, घर आँगन मात्रै खिच्ने त हो नि। अब छिमेकीले भयो अब यता गएको नि उता गएको नि होइन, कहाँ कतिखेर निस्क्यो कहाँ पुग्यो सब हेर्न भ्याउँछ। पिट्छ पिट्दैन, झगडा हुन्छ कि हुँदैन तिमी दुइटाको?
ए बबाल हुन्छ बबाल।
कसले जित्छ?
थाहा भएन।
दिदी बहिनीको झगडा कसले जित्छ?
थाहा भएन।
तिमीले जित्छ होला है?
म जित्दिनँ।
तिमीले जित्छ होला?
अहिले के भन्ने फिल्म चलेको अरे, त्यो फिल्मको नाम के हो?
अहिले बाहुबली 5 चलिरहेछ।
नेपाली भनिरहेको छ, बल्छीको के बल्छीको?
कुन? ए गोबर गोबर आयो कि गोवर्धन के हो थियो जस्तै त्यही थियो, मलाई याद छैन, त्यही थियो क्या जोस। के भनेको मुभी हेर्न जाने रे तिमीले कहिले?
जाम जाम।
पैसा हुनु पर्यो नि।
यहाँ मान्छे भए भए के को टेन्सन हामीलाई।
कहिले जाने ल?
लाने हो नि पक्का।
लान्छु।
के फिल्म हेर्न जाने?
जाँदिनँ तर म फिल्म हल कहिले।
तिम्रो भनाइ के छ? विपक्ष र पक्ष, ए पक्ष र विपक्ष
मेरो त केही छैन भन्नु।
भन्नुहोस्।
जाँदिनँ।
खै मलाई उखु नै दिँदैन, यसो काटेर यहाँ भुइँमा राखेको छ।
खै त यहाँको यहाँ कभर छ त।
यो अर्कै हो क्या, यो अर्को आइफोन।
तपाईँको कतिवटा आइफोन छ? सम्झिने पाँच छ।
दुईटा चाहिँ छ, यो XR, यो 11, अनि यहाँ फेरि सामसुङ। कति कति फालाइ फाल।
सम्झिने पाँच।
मान्छेहरूले हामीलाई हेरेको हेरे, हामी चाहिँ आइफोनलाई फेरेको फेरे।
खै त खै आइफोन यो वाला खै किन नलिएर आएको? मलाई भोलि लानु हुन्थ्यो एउटा फोटो क्लिक गर्नलाई।
तिमी राम्रो छ कि फोटो खिच्नै पर्ने जरुरत छैन। तिमीलाई चक्लेट ल्याइदिन्छु।
तारिफ गरेर त्यस्तो झुटो तारिफ चाहिँदैन मलाई।
तिम्रै बुढाले सही तारिफ गर्ला नि। कति हाँसेको बिचरा चञ्चलले मन। यहाँ हेर,
पाल हो के सवाल?
नमस्ते गर। तिम्रो इन्टरभ्यू आज पख।
अन्नाइ छैन मेरो इन्टरभ्यू। के म विदेश जान लाग्यो इन्टरभ्यू दिनलाई?
त्यो
खाऊ न है भन्नुपर्छ।
होइन भाग्नु तपाईँहरू। म चाहिँ खाना गएँ फाइनली गाइजहरू।
स्वागत छ यहाँ हेर, नमस्ते गर न।
हजुर गर्दिनँ हौ। त्यस्तो नमस्ते गर्न थालेँ।
पहिला पहिला सुरु सुरुमा भेट्दाखेरि नि यस्तो यस्तै बोल्थ्यो क्या, सानो सानो बिस्तारै बोल्ने भने कस्तो, कता कता घुमाउनु लान्थ्यो होइन, सुबो लाएर सोझी।
लगेन है
ए घुमाउन लग्यो रे, कहाँ चाहिँ लग्यो है मैले घुमाउन?
ओए लगेन रे ल, यो झुटो बोल्ने।
कहाँ चाहिँ लग्यो त नि?
ऊ त्यहाँतिर त्यो डाँडातिर लगेन
त्यो पहिला हो, अस्ति भर्खर लिएर गएको है, त्यो पनि मैले जाम भनेर लिएर गएको।
त्यो तिमीले फर्स्ट टाइम, नत्र तिमी त कहीँ जानु मान्दैन। तर यस्तो हुनुपर्छ। तर त्यो सुरुमा भेट्दाखेरि चाहिँ त्यस्तो सोझी नरम स्लो पोइजन खाएको जस्तो। तिमी त सुरुमा एक दिन फर्स्ट दिन मसँग नबोल्या होइन, आज तिमीलाई यसले पिट्छु।
मेरो काट्यो यो मेरो हात।
यो चाहिँ प्रत्येकको घरमा हुन्छ, विशेष गरी नेवारीहरूको घरमा।
यो
खै म गरिदिन्छु।
एन्ड म चाहिँ आउन, हामी दुइटाको अस्ति नै कुरा भनौँ न त, आउन।
के कुरा गर्ने?
तिमी पहिला कति सोझी भएको थियो, अहिले बाङ्गो बाङ्गो भइसक्यो।
कति सोझी हो र सोझी रे।
चुपचाप हिँड्थ्यो भने मैले 10वटा क्वेसन सोध्नुपर्छ, 10वटामा 9वटाको एन्सर दिँदैन होइन? ए 10वटामा 9वटामा एउटा मात्रै दिन्छ, 9वटा दिँदै दिँदैन, चुपचाप।
कहिले त्यस्तो गरेँ मैले चाहिँ?
पहिला लगभग योभन्दा एक वर्ष अगाडिको कुरा हो यो चाहिँ, हो कि होइन भन त? यो क्या टल्किरहेको छ यो?
होइन, जे पनि भन्छ।
चक्लेटी चक्लेटी खाइदिउ खाइदिउ जस्तो तिम्रो गाला। सोझी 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 मान्छे, सोझी सोझी मान्छे। तिम्रो त कपाल फुलिसकेछ, के गर्ने अब? हेर सबै फुलिसक्यो।
के मैले हाइलाइट गरेको यो कपाल के?
हाइलाइट र यो फुलेको मलाई थाहा हुँदैन।
हुन्छ तपाईँको, तपाईँ बुढो मान्छे हो, तपाईँलाई थाहा हुँदैन।
मेरै छ अनि त्यस्तो अनि यहाँ
मेरो कपाल हाइलाइटर गरेको तपाईँलाई थाहा हुन्छ?
तिम्रो र मेरो त्यो सेतो कपाल झिकेर होइन, त्यो गनम कसको धेरै छ ल, कसको चाहिँ हाइलाइट हो?
के म पागल हो सबै कपाल उखाल्न?
तिम्रो यो हाइलाइट गरेको हो?
हो भने।
कति कति पर्यो?
2000।
होइन होला। अनि हाइलाइट पनि अनि यति यति ठाउँमा गरेको त हेर।
अनि के बिचमा कहाँ सबैमा गर्ने हो र? के म पागल हो? म
तिमी पागल नै हो। सेतो कपाल फुलेकोलाई नि हाइलाइट भनेर मान्छेहरूलाई उल्लु बनाइरहेको छ। प्लिज, म बुढी भइसक्यो तर लग्न सक्नु। चक्लेट ल्याइदिन्छु नि त, तिमी नरिसाउनु त।
हामी रिसाउँदै, हामी कहाँ कहिले रिसाएँ? कहिले रिसाएँ म?
चक्लेट ल्याएन भने रिसाएर मलाई अघिदेखि कुट्या कुट्याइ छ, मार्न लागिसक्यो दुईजना मिलेर। एकजनाले चक्लेट खाइदिएछ, दुईवटा पठाइदिएको थियो, एकजनाले खाइदिएछ लुकाएर, थाहा भएन मलाई कसरी खायो। अनि एकजनाले चक्लेट ल्याएन भने रोएको छ, रोएको छ।
को रोए? को रोए? कहाँ रोए?
तिमी अघि एक घन्टा भइसक्यो घोप्टे घोप्टे, भात पनि खाएको छैन आएकोदेखि है, भोकै लाग्दैन रहेछ। तर केटी मान्छेहरूले पायो भने चाहिँ गम का गम खान्छ, तर अरूहरूले चाहिँ खान्छ, यिनी दुइटाले चाहिँ खाँदै खाँदैन। के पो हो खै, के रोग लाग्यो? जस्ट दुई चम्चा भए नि हुन्छ यो सन्जितालाई चाहिँ। तिमीलाई झन् खाँदै खाँदैन रहेछ।
अर्कोले रिस उठाउने एउटा सीमा हुन्छ नि यार।
तिम्रो नाखै कस्तो यत्रो ठुलो, यो बाहुनी हो कि नेवार्नी त होइन होला जस्तो लाग्यो। बोयफ्रेन्ड छ कि छैन रे भन न।
के हो त्यो भनेको? अब मलाई त थाहा छैन।
ल अहिले त को हो या, यस्तो कार्डिगनको स्वेटर हो कि के हो मलाई थाहा छैन, गर्ल्सको लुगा एन्ड मान्छे नचिन्ने भइसकेको छ त। हेलो,
हेलो, के हो हेलो?
तपाईँको नाम?
मेरो नाम? मेरो नाम सन्जिता।
ए एउटा त्यो टिकटक बनाउने रे क्या, मलाई गीत मन परेको थियो अनि उसलाई पठाएको थियो कि मैले टिकटकमा सेयर गरेको थियो होइन।
उसले गर्न पर्यो गर्ने भनेर भने होइन, अनि
मैले खिच्ने मात्रै हो, मलाई आउँदैन, मलाई खिच्ने मात्रै हो, मलाई खिच्ने मात्रै आउँछ, अलिकति कन्सेप्टहरू सेयर गर्न आउँछ होइन। त्यस्तो त्यो डान्सको मलाई केही नलेज छैन, I'm zero in dance. मलाई कम्मर हल्लाउन त आउँदैन, झन् डान्स त परको कुरा हो। बरु मलाई क्यामेराको त पुरै नलेज थाहा छ, पुरै चाहिँ नभनौँ थोरै त्यति थाहा छ। खिच्ने यस कन्सेप्ट थोरै आइडियाहरू चाहिँ अलिअलि कहाँ कहाँ स्पोटहरू होइन, लाइटिङहरू यहाँको चाहिँ थाहा छ। गीत मन परेको थियो क्या त्यो माइली भन्ने चाहिँ थाहा छ, त्यो सबैले त्यो बसन्त थापाको गीत क्या, त्यो बसन्त थापा र त्यो देवी घरती मगरको त्यो तिमी आएको थाहै पाइन, एकचोटि डेमो देखाइदियो, तिमी आएको थाहै पाइन।
आएको थाहै पाइन।
ल एकचोटि देखाइदियो यहाँ।
अहिले पछि देखाउनु के छ?
ल
थाहै पाइन।
सुटिङ स्पोटमा हामी चाहिँ आइसकेको छ।
छैन।
फाइनल अब हामी चाहिँ सुट गर्न लाग्यो रे, जस क्यामेराम्यान म हो उसको। एन्ड भयो होइन, यही हो सुटिङ स्पोट। ल टिकटकमा हेर्नु होला, सन्जिता के रे, सन्जिता श्रेष्ठ 17 कति कति हो है।
137। ल कोदो ए।
यो लुक भरि टाँसिसक्यो खुट्टाभरि।
के बारी रे यो? तोरीको बारीमा दामी एङ्गलमा।
छिटो छिटो।
ल सुट चाहिँ सकिसक्यो। अनि त्यही हो, कति टेक लिनु पर्यो, अनि पछि बल्ल बल्ल भयो। कति टेकमा बन्यो अरे? 10 टेक लियो होला है हामीले।
छैन त्यत्रो चाहिँ।
लियो, त्यस लियो क्या। ट्रायल साइल गर्दा के के गर्दा त्यस 10वटामा बन्यो। टिकटक भन्ने कुरा कतिवटा बन्ने रहेछ, झन् भ्लग के गर्ने होला?
झन् बनाइरह्यो भने झन् बिग्रिन्छ नि।
हो, अरू केही बनाउने छ कि? पुग्यो है।
म बनाउँदिनँ, पुग्यो, मलाई लाग्यो।
थाक्यो अरे, गरिम भयो अरे क्या। त्यहाँनिर बनाएको हामीले कोदो, ए खालि कोदो भन्ने भन्छ मैले।
तोरी बारीमा।
तोरीको बारीमा, तोरीको। ल जाउँ हेरौँ। थकान महसुस हुआ तिमी। ल यहाँ गरिदियो एकचोटि।
के गर्ने?
तिमी गर न।
आउनु त।
तिमी आएको थाहै पाइन। आऊ ल हेर, एउटा काम बाँकी छ, त्यो भनेको फोटोसुट कहाँ गर्ने होला होइन? लास्ट एउटा काम बाँकी छ। अब चाहिँ चिया नास्ता भयो होइन, काम पनि या जान लागिसक्यो। एन्ड झोर चाहिँ एकदम बवाल छ, एकदम फ्रेस छ। यहाँको पनि म भिडियो एकदम अहिले होइन, अब जब त्यो हरियाली हुन्छ नि त्यतिखेर बनाउँछु यहाँको चाहिँ। जे होस् यहाँको भिडियोहरू राम्रोसँग म एकदम सर्टमा हाल्छु। त्यही हो। ल अझै एउटा लास्ट काम बाँकी, फोटो खिच्ने हाम्रो।